समृद्ध नेपाल बनाउने हामी सबैको इच्छा। आजैबाट सुरु गरौँ बालमैत्री शिक्षा, आजैबाट सुरु गरौँ बालमैत्री शिक्षा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न विद्यालयबाट यस निम्तोलाई स्वीकार गरी पाल्नुभएका प्रतिनिधि शिक्षक गुरुवर्ग र आमन्त्रित पाहुनाहरू, म नै प्रथम हुन्छु भनी विजयको टिका लगाउन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू, हातमा न्यायको तराजु लिई बस्नुभएको निर्णायक मण्डलज्यू, विशेष गरी प्रत्येक वर्ष बालबालिकाको व्यक्तित्व विकासका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएकोमा वडा नम्बर 23 का शिक्षा समितिलाई हार्दिक विशेष विशेष धन्यवाद ज्ञापन गर्दछु। आजको बक्त्त्त्तृत्वकलामा भाग लिन पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेको छु। आजको बक्त्त्त्तृत्वकलाको शीर्षक रहेको छ बालमैत्री शिक्षा आजको आवश्यकता। के हो त बालमैत्री शिक्षा? नेपालको कानुन अनुसार 18 वर्ष मुनिका बालबालिकाको व्यक्तित्व विकासका लागि बाल अधिकारको सम्मान, संरक्षण, समाधान गर्न उनीहरूको उमेर, रुचि, चाहना, इच्छा, क्षमता आदि पक्षहरूलाई ध्यानमा राखी सिक्ने सिकाउने वातावरण तयार गरेर प्रदान गरिने शिक्षालाई नै बालमैत्री शिक्षा भनिन्छ। बालमैत्री शिक्षा प्राप्ति यस्तो अवस्था हो जहाँ बालबालिकाको सम्पूर्ण बाल अधिकारको प्राप्ति भएको अवस्था हो। बालमैत्री शिक्षा प्राप्त गर्न घर, टोल, समाज, गाउँ, विद्यालय, वडा र पालिका हुँदै राष्ट्रिय स्तरमा बालमैत्री स्थानीय शासनको पूर्ण कार्यान्वयन हुन जरुरी छ र बालमैत्री वडा, पालिका, स्थानीय स्तरमा बालमैत्री हुन जरुरी पर्दछ। कागजी रूपमा र देखाउनका लागि मात्रै बालमैत्री शिक्षा घोषणा गर्ने गराउने कामले यो साँच्चै प्राप्त गर्न गाह्रो हुन्छ। नेपालको संविधान अनुसार 18 वर्ष, नेपालको संविधान अनुसार बालबालिका सम्बन्धी सम्पूर्ण नीति नियमको पूर्ण पालना हुनुपर्दछ। बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता सहित बाल अधिकारका 51वटा सूचकहरू पूर्ण पालना हुनुपर्दछ। कुनै पनि कुरा एकैचोटि छुमन्तर कि फर्तो हुँदैन, त्यसैले यो बिस्तारै जनचेतनाको अभिवृद्धि गर्दै जाने हो भने यो सम्भव हुन्छ। अहिले र यसभन्दा अगाडि शिक्षित धनीमानीका सन्ततिले मात्र विभिन्न सुविधा प्राप्त गरे पनि गरिब, दिनदुखी, असहाय, अशिक्षितका बालबालिकालाई बालमैत्री शिक्षा र बाल अधिकार प्राप्त गर्न एक देशको कथा जस्तै भएको छ। तर पनि नेपालको स्थानीय शासन अनुसार र नियमावलीहरू लागू भएको अवस्था बालमैत्री समाज, विद्यालय, बालमैत्री शिक्षा अपरिहार्य छ। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ जबरजस्ती लादिने कोरा किताबी ज्ञानमा आधारित सैद्धान्तिक शिक्षा, यस्तो कोरो शिक्षाको अन्त्य भई बालमैत्री व्यवहारिक शिक्षा अपरिहार्य छ। सभापति महोदय, अहिलेका बालबालिका भोलिका देशको कर्णधार हुन्। उनीहरूको इच्छा, चाहना, रुचि, क्षमता अनुसार शिक्षा प्रदान गर्न सके भोलि देश हाँक्न र विश्व सामु चम्काउन सक्नेछन्। नेपालमा पुनः गौतम बुद्ध, अरनिको, भक्ति थापा जस्ता व्यक्तिहरू जन्मने छन्। बालमैत्री शिक्षा आवश्यकता नभई अपरिहार्य छ। तर किन अपरिहार्य छ भनी म यहाँहरूलाई तलका निम्न बुँदा अनुसार प्रश्न पार्न अनुमति चाहन्छु। बालबालिकाको रुचि, क्षमता स्तर अनुसार दिने, द्वन्द्वरहित शिक्षा दिने, बालमैत्री स्थानीय शासन ऐनको अपेक्षा पुरा गरी समृद्ध नेपाल बनाउन, फरक क्षमता भएका बालबालिका जस्तै अपाङ्ग, अनाथ, असहाय, सडक बालबालिका उनीहरूको क्षमता स्तर अनुसार दिने अनुसार शिक्षाको उज्यालो घामबाट वञ्चित हुने अवस्थालाई रोक्न, संसारमा हुने रोजगार तथा कामका लागि सिपमूलक शिक्षा प्रदान गर्न, रमाउँदै, सिक्दै, पढ्दै, कमाउँदै गर्ने वातावरण सिर्जना गर्न, बहुआयामिक क्षमता भएको कुशल जनशक्ति देशमै बसी काम गर्ने वातावरण बनाइराख्न, विदेशको पलायन हुने अवस्थालाई रोक्न, बालबालिकाको समस्या समाधान गर्न, शिक्षामा देखाइएको हुँदा खाने र हुने खाने बालबालिका बिचको दूरी घटाउन, अहिलेको 21औँ शताब्दीमा आइपुग्दासम्म बालमैत्री शिक्षाको विषयमा विभिन्न निकायबाट विभिन्न नीति नियम ऐन कानुन बनेका छन्। तिनीहरूको सैद्धान्तिक पाटो असाध्यै सराहनीय छ, तर तिनको व्यवहारिक प्रयोजनका लागि हामीले आफ्नो स्थानीय स्तरदेखि लिएर राष्ट्र तथा अन्तर्राष्ट्रिय एनजिओ, आइएनजिओ हातेमालो गरौँ। यसो गरेमा बालबालिकाले स्वदेश तथा विदेशमा मुहार पक्कै पनि फेर्न सक्नेछौँ भन्दै मेरो यति भनाइहरू यहीँ टुङ्ग्याएर यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।